विद्यालयमा कुलपति कार्यक्रम राइजिङ स्टार स्कुलले आयोजना गरे र यो आमन्त्रण गरेकोमा म सर्वप्रथम आभार व्यक्त गर्दछु र यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यू, या प्रिन्सिपलज्यू, उपस्थित रहनुभएका शिक्षक, विद्यार्थी भाइ बहिनीमा म अभिवादन व्यक्त गर्दछु। र म त्यति लामो धारणा राख्ने छैन, एकदम संक्षेपमा केही कुराहरू राख्न चाहन्छु। विद्यालयमा कुलपति कार्यक्रम किन राखियो, अर्थात् यो कार्यक्रम किन सुरुवात गरियो भन्ने बारेमा मैले केही कुरा राख्छु। त्योभन्दा अघि नेपाल प्रज्ञा प्रतिष्ठान भनेको नेपालको प्राज्ञिक क्षेत्रको सर्वोच्च निकाय पनि हो। ज्ञान हासिल गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई संरचनागत रूपले अगाडि बढाउने काम प्रज्ञा प्रतिष्ठानले गर्दै आएको छ। 2014 सालमा स्थापना भए यता 67 वर्ष बितिसकेको प्रज्ञा प्रतिष्ठान बौद्धिक चिन्तन मननको रूपमा टेबल वर्क गरेर मात्रै बस्ने होइन। अब प्रज्ञा प्रतिष्ठान गाउँ गाउँमा पुग्नुपर्छ, हाम्रा विद्यालयमा पुग्नुपर्छ, हाम्रा क्याम्पसहरूमा पुग्नुपर्छ र हाम्रो ज्ञानको स्रोत भनेका सबैभन्दा ठुलो कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरू नै हुन्। जब हामीले ससाना बिरुवाहरूलाई सही ढङ्गले मलजल गर्यौँ भने त्यही रूपले उनीहरूको विकास हुन्छ, वृद्धि हुन्छ र त्यस ढङ्गले अघि बढ्न सक्नुपर्छ। र हाम्रो प्राज्ञिक कर्मलाई, चिन्तनलाई यही ढङ्गले विद्यालयसम्म पुर्याउनुपर्छ। विद्यालय पनि एउटा ज्ञानको भण्डार हो, विद्यालयका आफ्नै तह छन्। त्यसकारण हामीले सानैदेखि ज्ञान के हो भन्ने कुरा पाठ्य पुस्तकमा मात्रै सीमित नभइकन अतिरिक्त क्रियाकलापमा पनि जोड्ने गर्यौँ भने त्यसले अवश्य पनि विद्यार्थीहरूलाई तीक्ष्ण बनाउँछ। विद्यार्थी भनिन्छ तीन तहका विद्यार्थी हुन्छन्, एउटा तीव्र क्षमता भएको विद्यार्थी, एउटा साधारण क्षमता भएको विद्यार्थी र एउटा मन्द क्षमता भएको विद्यार्थी भनेर जुन शिक्षाका पाठ्य पुस्तकमा पढाइ हुने गर्छ। तर मलाई के लाग्छ भने प्रत्येक विद्यार्थी, प्रत्येक व्यक्ति चाहिँ आफैमा विशिष्ट हुन्छ। उसको क्षमता अनुसारको सिकाइ दिन सक्यौँ भने ती प्रत्येक क्षमता भएका तीन तहमा वर्गीकृत गरेका सबै विद्यार्थीहरूले उत्कृष्टता हासिल गर्न सक्छन्। मात्र उनीहरूको स्वभाव, शैली र विवेकमा आधारित भएको शिक्षा भयो भने हामी अघि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति भूपाल राईज्यूसँगै म पनि आज आइपुगेको छु। यो विद्यालयमा कुलपति कार्यक्रम गत वर्ष चितवनबाट प्रारम्भ भएको हो। देशका विभिन्न ठाउँमा यो कार्यक्रम पुगिसकेको छ। ते विभिन्न क्याम्पसमा पनि यी खालका कार्यक्रम भइसकेका छन्, बहसहरू, छलफलहरू भएका छन्। सिर्जना वाचन, कविता, गीत, गजल, सायरी, मुक्तक, हाइकु लगायतका रचनाहरू पनि हामीले धेरै ठाउँमा सुन्दै आएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले यी विधाहरूको समुचित उन्नयनमा अर्थात् विकासमा जोडता दिन्छ। सँगै समाजशास्त्र, समाजका तमाम विषयको अध्ययन गर्ने समाजशास्त्रको बारेमा पनि प्रज्ञा प्रतिष्ठानले अध्ययन गर्छ। हाम्रा दर्शनशास्त्र अर्थात् फिलोसफीहरूको बारेमा पनि अध्ययन गरिरहेकै हुन्छ। इतिहास, संस्कृति, भाषा, साहित्य लगायतका यी पाँचवटा विषय आफ्नो क्षेत्राधिकारमा रहेर काम गरिरहेको छ। अरू पनि केही एकाडेमीहरू छन्, उनीहरूको आफ्नै विधागत भूमिका छ। र हामीले मुख्य कुरा भनेको विद्यालयमा कुलपति कार्यक्रम, मैले फेरि दोहोऱ्याएर भने, लानु भनेको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानलाई शैक्षिक थलोसम्म जोड्नु हो, विद्यार्थी भाइ बहिनीहरूबाट पुर्याएर सिकाउनु हो र हामी शिक्षकहरूलाई पनि ल प्रज्ञा प्रतिष्ठान यस्तो छ है, यो अवस्थामा छ भनेर चिनाउनु हो भन्ने मलाई लाग्छ र त्यही उद्देश्यका साथ हामीहरू अघि बढेका छौँ। अर्को कुरा, यहाँ जति पनि कविताहरू सुनियो, बालसुलभ र बाल मनस्थितिमा आधारित भएर कविता हिजो हामीले पनि यसै गरेर लेखेका हौँ। विद्यार्थी भाइ बहिनीलाई भन्न चाहन्छु मैले पनि चाहिँ 4-5 कक्षा पढ्दादेखि चाहिँ सरहरूले ल लेख्नुपर्छ लेख्नुपर्छ भन्न उहाँहरूको प्रेरणाबाट नै लेखिएको, शिक्षक भनेका पनि प्रेरणाका स्रोत हुन्। र यस आधारमा हामीले लेख्दै जाँदा अघि हाम्रो मित्र सगोत्री आचार्यजीले भनिसक्नुभयो, उहाँ मित्र पनि हुनुहुन्छ, र हामीले कविता अर्थात् मौलिक सिर्जना गर्दाखेरि चाहिँ कसरी बढी सिकाइ हुन्छ होला, सबभन्दा बढी कसरी सिक्न सकिन्छ होला भन्ने चाहिँ मेरो एउटा धारणा छ। जस्तो कुनै फर्मुला प्रयोग गरेर सिकाइने ज्ञान र यो फरक कुरा हो। मौलिक सिर्जना, साहित्यको मौलिक सिर्जना भनेको स्वतः स्फूर्त अर्थात् प्रकृति प्रदत्त क्षमता पनि भन्छ। र अर्को चाहिँ के हुन्छ भने देखासिखी गरेर लेख्नै पर्छ गर्नै पर्छ भन्दा त्यो अभ्यासिक ढङ्गले हुन्छ। मौलिक सिर्जना स्वतः स्फूर्त ज्यादा हुने गर्छ र यो चाहिँ कुनै पनि कविले वा कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले लेखेको रचनाको यो हरफ चाहिँ सबभन्दा राम्रो छ, यही हरफ अनुसार लेख्ने कोसिस गर भनेर, जस्तो 10 हरफ लेख्यो भने एक हरफ त अवश्य राम्रै लेखेको होला, 2-4 हरफ लेखेकै होला, त्यसलाई चाहिँ उदाहरणको रूपमा चाहिँ विद्यार्थीले तपाईँले यो हरफ लेखेको चाहिँ साँच्चै कविता भयो, यो हरफ जस्तै पारेर लेख्ने कोसिस गर्नुपर्छ भन्यो भने उनीहरूले अझ मौलिक सिर्जना छिटोभन्दा छिटो गर्न सक्छन्, सिक्न सक्छन् भन्ने मेरो धारणा छ। अर्को कुरो, यहाँ आदरणीय कुलपति ज्यू नेपालको अब्बल कवि, अब्बल गीतकार हुनुहुन्छ। उहाँको माटो र हरिनन्दन भन्ने कविता कक्षा 11मा कक्षा 12मा चाहिँ अध्ययन अध्यापन भइरहेको छ, हैन। उहाँका थुप्रै रचनाहरू, सिर्जनाहरू चाहिँ हाम्रो नयाँ चिन्तन, चेतना र दृष्टिकोणसँग, पहिचानसँग, ज्ञानसँग जोडिएका महत्त्वपूर्ण सिर्जनाहरू छन् र त्यस खालका सिर्जनाहरू गर्ने कविहरूको सङ्ख्या अत्यन्तै न्यून हुने गर्छ। वा त्यो कोटिको एउटा उत्कृष्ट अब्बल कवि पनि हुनुहुन्छ कुलपतिज्यू। र हामीले हाम्रा जति पनि यहाँ भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूका कविता सुनियो, केही कविता जस्तो मैले नाम बिर्सेँ, नदी त्यो कविता, अनि अर्को दुईटा तिनटा कविता चाहिँ राम्रो सम्भावना बोकेका कविताहरू आए। यी कविताहरूले तिन खालका कविताहरू यहाँ सुनियो। एक खाले अब बाल सुलभ र बाल मनस्थितिले जे बताउँछ त्यो खालको आउने कुरा स्वाभाविक भइगयो। केही कविताहरू चाहिँ अलिकति सम्भावना छ, यहाँका विद्यार्थीहरू अघि बढ्न सक्छन्, किनभने केही सामूहिकताहरू, केही विषयवस्तुहरूलाई चाहिँ आत्मसात गरिएको छ भन्ने म मेरो छोटो धारणा यहाँ राख्दै चाहन्छु। धन्यवाद।